अहिले मलाई हटाए भने पनि अब चुनावपछि दुई तिहाई मत ल्याएर सिंहदरबार छिर्छु, प्रधानमन्त्री ओलीको भनाई। धादिङमा महिलालाई जिउँदै पुरेर स्काभेटर चालक फरार, फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। भागरथीको परिवारलाई कोरियाबाट आर्थिक सहयोग। भर्खरै विवाह गरेर नयाँ जीवनको सुरुवात गरेका 25 वर्षीय साईको मोटरसाइकल दुर्घटनामा परी असामयिक निधन। आज सुनको भाउ एकै दिन तोलामा 1700ले घट्यो। सरकारसँग वार्ता गर्न विप्लवको तर्फबाट प्रकाण्डसहित सरकारका दुई सदस्यीय टोली घोषणा। ज्येष्ठ नागरिकका लागि छुट्याइएको बजेटमा जनप्रतिनिधिको रजाई, यसबारे महत्त्वपूर्ण जानकारी। बङ्गलादेशसँग किनिएको मल एक सातामा नेपाल आउँदै। नयाँ शैक्षिक सत्र 10 महिनाको लागि मात्र, अर्को शैक्षिक सत्र वैशाखबाटै, यसबारे सम्पूर्ण जानकारी। बढ्यो बजाजको मोटरसाइकलको मूल्य कति पुग्यो, सम्पूर्ण जानकारी। पूर्व मिस नेपाल शृंखला खतिवडा स्नातकोत्तर गर्न हार्वर्ड विश्वविद्यालय जाने। मलेसियामा मृत्यु हुने श्रमिकको परिवारलाई आजीवन सामाजिक सुरक्षा भत्ता। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नेपाल आयल निगमले आज राति 12 बजेसम्म लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य प्रति लिटर 2-2 रुपियाँले बढाएको छ। त्यस्तै आन्तरिक उडानमा खपत हुने हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपियाँ अर्थात् अन्तर्राष्ट्रिय उडानमा प्रयोग हुने हवाई इन्धनको मूल्य भने प्रति किलोलिटर 25 अमेरिकी डलर वृद्धि गरिएको छ। नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलको मूल्य 116 रुपियाँ, डिजेल तथा मट्टीतेलको 99 रुपियाँ, आन्तरिक हवाई इन्धनको मूल्य 72 रुपियाँ र बाह्य हवाई इन्धनको मूल्य प्रति किलोलिटर 893 अमेरिकी डलर कायम भएको छ। ग्यासको मूल्य भने 1400 रुपियाँमा यथावत राखिएको छ। वृद्धि भएको मूल्यमा बिक्री गर्दा निगमलाई पेट्रोलियम प्रति लिटर 8.42 रुपियाँ, डिजेलमा 6.56 रुपियाँ तथा एलपी ग्यासमा प्रति सिलिन्डर 392 रुपियाँ 82 पैसा नोक्सान रहेको निगमले जनाएको छ। मागको प्रक्षेपणका आधारमा यो मूल्यमा पेट्रोलियम पदार्थको बिक्री गर्दा निगमलाई 15 दिनमा 1 अर्ब 32 करोड नोक्सान हुन्छ। मूल्य बढ्दा पनि सीमावर्ती भारतीय बजारमा भन्दा नेपालमा पेट्रोलको मूल्य 95.93 रुपियाँ र डिजेलको मूल्य 42.7 रुपियाँ सस्तो पर्न जाने निगमले व्यवस्था छ। त्यसैगरी अब विप्लवको प्रसङ्ग। सरकारले प्रतिबन्ध नेत्र विक्रम चन्द विप्लव समूहसँग वार्ता गर्ने भएको छ। मंगलबार सरकारले वार्ता टोली गठन गरेर लगत्तै विप्लव समूहले वार्ता टोली बनाएको हो। दुवै पक्षले वार्ता टोली गठन गरेपछि सरकार र विप्लव समूहको वार्ता निश्चित भएको थियो। सरकारी वार्ता टोलीको नेतृत्व गृहमन्त्री रामबहादुर थापा बादलले गर्दैछन् भने विप्लवको वार्ता टोलीले नेतृत्व खड्गबहादुर विश्वकर्मा प्रकाण्डले गर्नेछन्। आजै विप्लव पक्षसँग वार्ता गर्न सरकारी पक्षले गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराईको नाम सार्वजनिक गरेसँगै विप्लव पक्षले पनि टोली घोषणा गरेको हो। मंगलबार दिउँसो सरकारका प्रवक्ता पार्वत गुरुङले पत्रकार सम्मेलन गरी विप्लव पक्षसँग वार्ता गर्नका लागि वार्ता टोलीको नाम सार्वजनिक गरेका थिए। केपी ओली नेतृत्वको सरकारले आपराधिक समूह रहेको ठहर गर्दै 2 वर्ष अघि प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको दललाई अहिले सरकार आफैले पहल थालेर वार्तामा बोलाएको हो। कसरी जाने, के गर्ने, उहाँप्रति लागेको मुद्दा होस्, उहाँको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नका निम्ति अन्तिम प्रक्रियामा पुर्याउनका निम्ति वार्ता टोली गठन गरिएको हो, सरकारका प्रवक्ता गुरुङले भने। सरकारले वार्ता टोली गठन गरे लगत्तै विप्लवले उच्च स्तरीय वार्ता टोली गठन भएको जानकारी गराएका हुन्। उनले विज्ञप्ति मार्फत वार्ता टोली गठन भएको जानकारी गराएका हुन्। त्यसैगरी अब अर्को समाचार, बाँकेको कोहलपुरमा आज भएको सडक दुर्घटना। त्यसैगरी अब अर्को समाचार, मलेसियामा वैधानिक रूपमा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा बापतको सुरक्षा सुविधा क्षतिपूर्ति नेपाल ल्याउने बारे मलेसिया र नेपालबीच सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगार बोर्ड तथा मलेसियाको सामाजिक सुरक्षा संस्था बीचको नेपाली कामदारहरूको लागि सामाजिक सुरक्षा कार्यक्रम र गतिविधिहरूको प्रबन्धन सम्बन्धी सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको हो। क्वालालम्पुरको सक्रियतामा समझदारी पत्रको मस्यौदामा विभिन्न चरणमा छलफल भएको थियो। अन्तिम मस्यौदालाई मन्त्री परिषदको माघ 26मा बसेको बैठकले स्वीकृत प्रदान गरेको थियो। कुनै पनि श्रमिक दुर्घटनामा परी स्थायी रूपमा आय आर्जन गर्न असक्षम भएमा निजले आफ्नो दैनिक तलबको 90% दरले स्थायी असक्षमता लाभ प्राप्त गर्न योग्य हुन्छ। अस्थायी रूपमा काम गर्न असक्षम भएकाहरूले भने आय आर्जन तोकिएका शर्तका अधीनमा रही तलबको 80% सम्म लाभ प्राप्त गर्न सक्छन्। आश्रित लाभ अन्तर्गत कुनै श्रमिकको तोकिए बमोजिमको कामको सन्दर्भमा मृत्यु भएमा निजको विधवा वा विधुरले आजीवन निजको दैनिक तलबको 60% दरले हुन आउने रकम प्राप्त गर्न सक्ने व्यवस्था छ। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले अब आउने निर्वाचनबाट 2/3 मत ल्याएर आफू सिंहदरबार छिर्ने दावी गरेका छन्। संसद विघटनको मुद्दा सर्वोच्चले बदर गरिदिएसँगै उनीमाथि राजीनामाको माग बढिरहेका बेला प्रधानमन्त्रीले यदि अहिले हटाए भने पनि अब आउने चुनावमा आफूले 2/3 मतका साथ जित हात पार्ने दावी गरे। झापाको वृत्तामोडमा आज पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै संसद पुनर्स्थापना भए पनि केही नबिग्रिएको भन्दै सर्वोच्चको फैसलाले असर र परिणाम अब देखा पर्न सक्ने उनले बताए। संसद कसरी अघि बढ्छ, देश कसरी अघि बढ्छ, अब अदालतको फैसलाको मूल्याङ्कन भने यसको परिमाणले गर्ने भन्दै आफूले अदालतको फैसला मान्ने बताए। आफूलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको तर हटाइए खुसीका साथ बिदा हुने पनि ओलीले बताएका छन्। उनले केही समस्या भए आफू अदालतबाट मुद्दा हाल्न भन्दा पनि जनतामा जाने बताएका छन्। अब त्यसैगरी सुन सम्बन्धी जानकारी। आज सुनको भाउ एकै दिन तोलामा 1700 रुपियाँले घटेको छ। हिजोको तोलाको 88,700 रुपियाँमा कारोबार भएको छापल सुनको भाउ आज 1700 रुपियाँले घटेर 87,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आजका लागि तेजाबी सुनको भाउ 86,550 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको भाउ पनि घटेको छ। हिजो तोलाको 1340 रुपियाँमा कारोबार भएको चाँदी आज 40 रुपियाँले घटेर 1290 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ ओह्रालो लागिरहेकाले नेपालमा अझै घट्न सक्ने अनुमान गरिएको छ। त्यसैगरी अब भागीरथी भट्टको प्रसङ्ग। बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागीरथी भट्टको परिवारलाई सुदूरपश्चिम समाज कोरियाले रु 2,83,500 आर्थिक सहयोग गरेको छ। समाजका कोषाध्यक्ष DR Paneru, पूर्व अध्यक्षद्वय नरबहादुर सार्की र धर्मराज जोशी, पूर्व सचिव सुरेन्द्र भण्डारी, पूर्व कोषाध्यक्ष नवराज भट्ट लगायतको समूहले भट्टको घरमै गई बैतडी डोकडाकेदार गाउँपालिका अध्यक्ष चक्र कार्की, वडाध्यक्ष भरत सिंह महरा लगायतको उपस्थितिमा सहयोग हस्तान्तरण गरेको थियो। गत माघ 21 गते बिहान विद्यालय गएकी भागीरथीको बलात्कारपछि हत्या घटना पश्चात घरको पनि आर्थिक अवस्था कमजोर भन्ने समाचार बाहिरिएको थियो। उक्त समाचार आएपछि सुदूरपश्चिम समाज कोरियाले गत माघ 25 गतेदेखि भागीरथीको आमाका आँसु पुछौँ अभियान सुरु गरेको थियो। उक्त अभियानमा कोरियामा रहेका 169 सहयोगीहरूले स्वस्फूर्त रूपमा सहयोग गरेका थिए। त्यसैगरी मोरङको कटहरी गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी ज्येष्ठ नागरिकका लागि छुट्याइएको बजेट दुरुपयोग गर्दै आइतबार भ्रमणमा निस्किएका छन्। गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले भ्रमण टोलीको नेतृत्व गरिरहेका छन्। गाउँपालिकाले प्रकाशन गरेको योजना पुस्तिकाको पृष्ठ नम्बर 154मा सामाजिक विकास कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक अवलोकन भ्रमण शीर्षकमा 6 लाख रुपियाँ विनियोजन गरिएको छ। सोही शीर्षकको बजेटमा कर्मचारी र जनप्रतिनिधि प्रदेश 2 र बागमती प्रदेशका स्थानीय तहको 5 दिने घुमफिरमा निस्किएका हुन्। उक्त टोलीमा गाउँपालिका अध्यक्ष रामकुमार कामत, प्रमुख प्रशासकीय अधिकृत रामसुन्दर थापा, वडा अध्यक्षहरू कपुरलाल माझी, जग्गुलाल कामत सहित लेखा शाखाका कर्मचारी प्राविधिक सहभागी रहेका छन्। गाउँपालिकाका उपाध्यक्ष मन्जिता कुमारी सरदारले यो भ्रमणको विरोध आफूले गरेको बताइन्। गर्न नहुने काम गरिरहेका छन्, उपाध्यक्ष सरदारले भनिन्। पहिले मैले सचेत गराउँदा मानेनन्। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा रबिन भट्टराईले लेखेका छन्। त्यसैगरी नेपाल सरकारले बङ्गलादेशसँग G2G प्रक्रिया मार्फत किनेर ल्याउन लागेको युरिया मल अबको एक सातामा नेपाल आइपुग्दैछ। 50,000 मेट्रिक टन युरिया मलमध्ये हाल 22,500 मेट्रिक मल कोलकाता बन्दरगाहमा आइपुगेको छ। कोलकाता बन्दरगाहमा आइपुगेको मल अहिले श्रमिकहरूले अनलोड र ब्यान्डिङ गरिरहेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलका अनुसार अबको 3-4 दिनमा ब्यागिङको काम सकिएपछि करिब एक सातामा हल्दिया रेलवे हुँदै मल वीरगञ्ज आइपुग्नेछ। वीरगञ्ज आइसकेपछि त्यसलाई वितरणका लागि विराटनगर र भैरवा पठाइने उनको भनाइ छ। नेपालले बङ्गलादेश सरकारसँग किनेको मल बङ्गलादेशको चटगाउँ बन्दरगाहबाट ढुवानीकर्ता कम्पनी जेनट्रेन FZFले नेपालसँग ढुवानी गर्नेछ। बङ्गलादेश सरकारले जेन ट्रेनलाई कुल 50,000 मेटन युरिया मल 3 चरणमा उपलब्ध गराउनेछ। पहिलो चरणमा 22,500 मेटन आयात हुन थालेको हो। त्यसैगरी दोस्रो चरणको लागि 10,000 मेटन मल जेन ट्रेनले अबको हप्ता दिनभित्र प्राप्त गर्नेछ भने तेस्रो चरणको 17,500 मेटन मल मार्च 15 तारिकमा बुझ्ने कम्पनीले जनाएको छ। त्यसैगरी अर्को समाचार, आगामी 2078 सालको विद्यालय तहको शैक्षिक सत्र 10 महिनाभित्र व्यवस्थापन गर्नुपर्ने भएको छ। कोरोना भाइरसका कारण बिग्रेको शैक्षिक सत्रलाई समयमै व्यवस्थापन गर्न 10 महिनाभित्र शैक्षिक सत्र सक्ने निर्णयमा सरकार पुगेको हो। सो अनुसार 2078 सालको शैक्षिक सत्र आगामी असार 1 मा सुरु भई सोही सालको चैत मसान्तभित्र पूरा गर्नुपर्नेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेलले विद्यार्थीको समयको क्षतिलाई न्यून गर्दै शैक्षिक सत्र मिलाउने तयारी गरे अनुसार नै सरकारले आगामी शैक्षिक सत्र 10 महिनामा पूरा गर्ने निर्णयमा पुगेको जानकारी दिए। यसको कार्यान्वयन स्थानीय तहमार्फत विद्यालयले गर्नेछन्। निर्देशक पौडेलले शैक्षिक सत्र कसरी पूरा गर्ने भन्ने विस्तृत योजना असार 1 गतेदेखि नै सार्वजनिक गरिने बताएको छ। सो अनुसार आगामी शैक्षिक सत्रमा पनि विद्यार्थीले तोकिएको पाठ्यक्रम पूरा अध्ययन गर्न नपाउने भएका छन्। आगामी 2078 सालको चैतमा शैक्षिक सत्र पूरा भएपछि 2079 सालको शैक्षिक सत्र भने वैशाखबाट सुरु गर्ने र चैतमा पूरा गरिने भएको छ। कोरोनाका कारण बिग्रेको नेपालको शैक्षिक सत्रको मिलान 2079 सालभित्रमा गरिने र त्यसपछि शैक्षिक सत्र नियमित रूपमा अघि बढ्ने जनाइएको छ। 2079 सालको शैक्षिक सत्र 12 महिनामा पूरा हुनेछ। त्यसैगरी पूर्व मिस नेपाल शृंखला खतिवडा अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा स्नातकोत्तर गर्न जाने भएकी छन्। उनले आगामी अगस्त महिनामा अध्ययनका लागि अमेरिका जान लागेको जानकारी दिइन्। आर्किटेक्चरमा स्नातक गरेकी खतिवडाले सहरी विकासमा स्नातकोत्तर गर्न लागेकी हुन्। उनले लकडाउन ताका फेरि थप अध्ययन गर्ने रुचि जागेको भन्दै गत जनवरीमा आवेदन दिएको सेतोपाटीलाई जानकारी दिइन्। विश्वकै प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन गर्न पाउनु जीवनको सबैभन्दा ठूलो सफलता रहेको उनले सुनाइन्। उनले सुरुमा आफूलाई हार्वर्डमा सक्छु भन्ने नलागेको भन्दै लकडाउनको फुर्सदमा भने पढ्न इच्छा लागेकाले जसरी पनि आँट्छु भनेर लागेको बताइन्। आँट्यो भने सकिन्छ नि भन्ने लाग्यो, त्यसका लागि धेरै अध्ययन र अनुसन्धान गरे, नभन्दै 2 महिनामै काम भयो उनले भनिन्। त्यसैगरी नेपालमा मोटरसाइकल तथा स्कुटर चढ्नेहरूको संख्या बढ्दछ। काठमाडौँ लगायत व्यस्त सडकहरूमा मोटरसाइकल दैनिक आवश्यकताहरूको साधन बनिरहेको छ। कामकाजी व्यक्तिदेखि लिएर व्यवसायीहरू समेतलाई मोटरसाइकल नभई नहुने भइसकेको कारण मोटरसाइकल प्रयोगकर्ताहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। नेपालमा सार्वजनिक यातायातको राम्रो व्यवस्था नहुनु, ट्राफिक जामको समस्या आदिको कारण मोटरसाइकल तथा स्कुटरको संख्यामा वृद्धि भएको जानकारहरू बताउँछन्। नेपालमा बजाजका मोटरसाइकलहरू थुप्रै लोकप्रिय बनेका छन्। बजाजले विभिन्न आर्थिक स्तर भएका र रुचि भएका ग्राहकलाई मध्यनजर गर्दै धेरै प्रकारको मोटरसाइकल बजारमा ल्याएको छ। भर्खरै मात्र बजाजले आफ्ना मोटरसाइकलको मूल्य परिमार्जन गरेको छ। हामीले यहाँ परिमार्जित मूल्य उल्लेख गरेका छौँ। प्लाटिना 100 ESA 1,81,900, discover 125 drum 1,99,900, discover 125 डिस्क 2,06,900, discover 125 ST 2,17,900, Pulsar 125 disc 2,74,900, Pulsar 150 2,63,900, Pulsar 150 TD 2,80,900, Pulsar 160 NS TD ABS 3,02,900, Pulsar 220 FA ABS 3,47,900, Pulsar 200 NS ABS 3,49,900, Pulsar 200 NF FI EBS 3,72,900, Avenger 160 street ABS 3,29,900, Avenger 220 cruise 3,54,900, Dominar 250 ABS 4,94,900, Dominar 400 ABS 5,69,900 कायम गरिएको छ। त्यसैगरी अब अर्को समाचार, बाँकेको कोहलपुरमा आज भएको सडक दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। कोहलपुर नगरपालिका 3 किरण नाला नजिकै पूर्व पश्चिम राजमार्ग बर्दियातर्फ जाँदै गरेको बे 1 ख 2239 नम्बरको बस कोहलपुरतर्फ आउँदै गरेको बे 1 प 561 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा कोहलपुर नगरपालिका 3 निवासी 25 वर्षीय वीरेन्द्र साईको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रहरी उपनिरीक्षक राजु भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा परी घाइते हुनुभएका साइकल चालक छेडा नगरपालिका जाजरकोट निवासी प्रदीप आचार्यको अवस्था गम्भीर रहेको छ भने पैदल यात्री कोहलपुर 3 का 19 वर्षीय प्रकाश महतराको अवस्था पनि सामान्य रहेको छ। घाइतेहरूको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बस चालक भने फरार रहेका छन्। उनको मृत्युपछि कोहलपुर चौराहामा गरिएको चक्काजाम गरिएको थियो भने किरण खोला नजिकै जहाँ दुर्घटना भएको ठाउँ थियो उक्त ठाउँमा टायर बालेर कारवाहीको माग गर्दै प्रदर्शन भएको थियो। इलाका प्रहरी कार्यालय कोहलपुरमा बस धनी समिति प्रहरी र पीडित पक्षबीच वार्ता हुने सहमति भएपछि 2 घण्टादेखिको चक्काजाम खुलेको हो। चक्काजाम 12:30 बजेदेखि खुलेको थियो। दुर्घटना लगतै स्थानीयहरूले किरण नालामा समेत टायर बालेर प्रदर्शन गरेका थिए। केही बेर उक्त सडक खण्ड तनावग्रस्त बनेको थियो।